आदरणीय दर्शकवृन्द नमस्कार। जल्दोबल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ रामचन्द्र खड्काजी। उहाँ साई युवा शक्तिका प्रवक्ता हुनुहुन्छ, सशक्त योद्धा हुनुहुन्छ, आन्दोलनमा अग्रणी भूमिका खेल्नुहुन्छ। रामचन्द्रजी, स्वागत छ यहाँलाई।
धन्यवाद। सम्पूर्ण देशभक्त राष्ट्रवादी एवं नेपालमा बस्ने हामी नेपाली सम्पूर्णमा हाम्रो अभियानको तर्फबाट हार्दिक नमन, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम सब ठिक छ।
आन्दोलन तुहिएको केही लफडाहरू पनि त्यहाँ देखियो।
त्यस्तो होइन। यो आन्दोलन भनेको तपाईँको तुइएको त्यो शब्द यो त उठान हुँदैछ। यसलाई फिर्ता लिनु पर्यो कि उठान जुन झिल्को छ आगोको झिल्को यो आवाज, यो कथित भ्रष्टाचारजन्य नीतिगत भ्रष्टाचारजन्य कसुरमा एवं यो चाहिँ समाजमा घटित हुन्छन्। समय भनेको अनवरत चलिरहने चिज हो। घटित हुन्छन् घटनाक्रमहरू। त्यो घटनाक्रम घटित भइसकेपछि कैयौँ सुनियोजित हुन्छन्, सुसुप्त हुन्छन्। त्यो सुसुप्त घटनाहरू जस्तै निर्मला पन्त घटना अत्यन्तै सुसुप्त छ। फर्स्ट लेयरमा त्यहाँ चाहिँ नि कैयौँ चाहिँ अत्यन्तै राज्य शासक प्रशासकहरूको कहीँ पारिवारिक सदस्यहरूसँग एउटा कलाकारिता क्षेत्रमा काम गर्ने भन्ने ढङ्गले पनि उठाएको थियो। लास्ट लेयरमा आएर एउटा चाहिँ पागल साइकेटिक भइसकेको मान्छे, कैद जीवन भोगेको मान्छेले स्वीकृत गरेको त्यस्तो भन्ने मतलब घटनाहरू सुनियोजित हुन्छन्, समाजमा घट्छन्।
हो, टिका टिप्पणी हुन लागे।
घटिसकेपछि त्यो घटना त कैयौँ पछि थाहा पाइन्छ।
अनि तर हिजोको कार्यक्रममा हामीले टिका टिप्पणी गर्नुपर्छ।
मैले भन्नु खोजेको कैयौँ घटना पछि थाहा पाइन्छ क्या, तर पछि थाहा पाइसकेपछि पनि त्यसको हदम्याद हुँदैन। समाजमा घटेको घटना, कुनै अपराधीले गरेको अपराधको कुनै हदम्याद हुँदैन। यहाँ त अब अहिलेको बनेको हाम्रो महामहिमहरूको सरकारले 5 वर्ष हदम्याद राखेर चाहिँ अब चाहिँ नि तपाईँको ल कुनै पनि अपराध भयो, भ्रष्टाचारजन्य कसुर भयो, 5 वर्षभित्र मुद्दा लिएर आइस भने आइस, होइन भने सिद्धियो, डिसमिस। अब यो के, यो विश्वमा कहाँ छ यो? हामी यो वीर गोर्खाली यो राष्ट्रको चौथो अङ्ग मार्फत हामी समाजलाई, नेपाली समाजलाई सोध्न चाहन्छौँ, कुनै पनि अपराधको कुनै हदम्याद हुन्छ?
अनि जब जब केपी ओलीले सत्ता र शक्तिमा पुग्छन्, बुझेँ, जब जब सत्ता र शक्तिमा केपी ओली पुगेका हुन्छन्, यस्ता खालको हत्कण्डा उनले बारम्बार गरेको थिए।
मुद्दा हाल्ने हदम्याद हुन्छ? यो त अवैधानिक, असामान्य, अत्यन्तै निकृष्ट, यो चाहिँ यो प्रायोजित प्रोपोगान्डा हो उनीहरू आफू बच्नको लागि। अब यसको विरुद्धमा आन्दोलनमा हजुर आन्दोलनमा हुनुहुन्थ्यो, मुख्य कुरा यो आन्दोलनमा हुनुहुन्थ्यो हजुर, यो आन्दोलन त्यो समेत र अनि यो जो मान्छे काम गर्छु भन्दैछ यही व्यवस्थामा, यही गणतन्त्रको व्यवस्थामा दिएको अधिकार तल्लो स्तरको निकायको कार्यकारी या कुनै निजामती स्थायी प्रशासन छ त्यसको चाहिँ विभागीय डाइरेक्टर जनरलहरू, महानिर्देशकज्यूहरू एउटा प्रोग्रेस राज्यलाई दिइरहेछ, उहाँहरूलाई रोक्ने प्रयत्न भयो भन्ने जसरी हामीले सुसूचित भयौँ, त्यसलाई हामीले चाहिँ अब बुलन्द आवाज गर्न खोजेको चाहिँ त्यहाँनिर हो।
अहिलेका सभामुख म स्मरण गराएँ, अहिलेका सभामुख त किन कुलमानलाई यदि राजा भइदिएको भए कुलमानलाई यसरी रोक्थे, यसरी दुःख दिन्थे?
राजा तपाईँको त्यो त विरासत, तपाईँको हाम्रो देश हजारौँ हजार वर्षदेखि राजाको विरासत छ। अब हामीले सभ्यतैबाट आउनुपर्दा किराँत सभ्यताबाट आउँ।
विश्वभरिबाट योग्य मान्छेहरूको, नेपालीहरू जो विश्वभरि छरेर योग्यहरूलाई चिठी लेखेर 3 महिना 4 महिना लगाएर नेपाल झिकाएर देशको लागि खटिएको उदाहरण छैन राजाहरूको पालामा?
मैले हजुरलाई स्मरण गराउन खोजेको, हरेक राजाको एउटा राजसभा हुन्छ, हरेकको आफ्नो चाहिँ विधि विधान हुन्छ। त्यो विधि विधानमा योग्य मानिस, अत्यन्तै शिक्षित दीक्षित मान्छेहरू आएर राज्य प्रशासन चलाउने हो। अब यहाँ भइदियो के भन्नुहुन्छ भने उहाँहरू अयोग्य मानिस ल्याएर कुनै पनि संस्थान त अहिले छैन। हाम्रा रघुपति जुट मिल, हाम्रा हेटौँडा सिमेन्ट कारखाना, हाम्रा चाहिँ नि जनकपुर चुरोट कारखाना, हाम्रा चाहिँ नि यहीँ भिरकुटीको चाहिँ कागज कारखाना।
त्यो त सबै ध्वस्त बनाए।
अब बाँकी त एउटा विद्युत प्राधिकरण चाहिँ कुलमान सर आएपछि चाहिँ अब मिलियन्स अफको कुरा आउँछ फेरि यहाँ तपाईँको 100 करोडको कुरा आउँछ नि त। हामीले 23 अर्ब भनेको 2300 करोडभन्दा माथि त बक्यौता लिनु छ। अब हामी 33 अर्ब त्यो चाहिँ पैसा ऋण लिँदैछौँ स्वीकृत गरेर। अब यस्तो हामीले पटक पटक दोहोऱ्याउँछौँ नि यो कुरा, यसको विरुद्धमै हो, यसको विरुद्धमै हो भनेको कथित तपाईँको चाहिँ नि नीतिगत भ्रष्टाचार गर्ने कसुरको विरुद्धमै हो अभियान।
केले दियो त अब कुलमान घिसिङमाथिको प्रहार यही व्यवस्थाको प्रधानमन्त्रीले गरेर होइनन्
होइन, युवा साथीहरूले त्यही विषय उठान गरेर यस्तो हुँदैछ, बालेन लगायत कुलमान घिसिङ लगायत सबैलाई।
त? स्वतन्त्र बुझेँ मैले, त स्वतन्त्र
तर हामी चाहिँ 5 वर्ष जुन हदम्यादको कुरा छ नि हजुर, हामी राजावादी भन्दा पनि देशभक्त राष्ट्रवादी। यो देश राजाले बनाएको देश हो। लिगेसी पृथ्वीनारायण शाह बहादुर शाहको लिगेसी नै पृथ्वीनारायण शाह बहादुर शाहको लिगेसी भएपछि वंशी गुरुङले किन लकहरूलाई
राजाको नामै लिन पाउँदैनस् भन्ने त त्यो आन्दोलनकारीहरू जो देखेका युवाहरू, त्यसमध्ये पनि दुईजना चाहिँ ठिकै सबै आउनुपर्छ, आन्दोलन गर्नुपर्छ भन्ने देखियो। बाँकीहरूले तपाईँको कार्यक्रम सञ्चालन एउटाले गरेछ, निर्देशित पछाडिबाट अर्कै अर्कैले गरिरहेको छ। तपाईँको नाम टिपेको थियो र तपाईँलाई बोलाएनन्, तर पछि पछि घुसपेटीबाट आएकाहरू पार्टीका मान्छेहरूलाई भटाभट बोल्न दिए। यी कुराहरू चाहिँ तपाईँको शङ्कास्पद भएन?
आन्दोलन विद्यार्थीहरूले उठान गर्नुभयो, सुरुका चरणमा उहाँहरूले आफ्नो ढङ्गले उठान गर्नुभयो, त्यो नियन्त्रण उहाँहरूको अनुशासन डिसिप्लिन केही थिएन। थोरै समूह भएर धेरै समूहको पुलिसलाई अब धरपकडमा गएपछि त्यहाँ घाइते भएको कुराहरू पनि छ, कसले जिम्मेवारी लिनुभयो। दोस्रो तेस्रो दिनबाट जुन मुद्दा उठान भएपछि हाम्रो राष्ट्रवादी देशभक्त योद्धाहरूको एटिएफ लगायत हाम्रो साई युवा शक्ति नेपाल, तपाईँहरू वीर गोर्खाली सबै चाहिँ चनाखो भएर यो के हो त भनेपछि हामी त जहिले पनि यो देशको जनताको भाग्य र भविष्य र सुख शान्तिको peace and law and order fundamental rights human rights को लागि त हामी त निरन्तर लडिरहेछौँ नि।
हजुर हजुर।
एउटा हामी सशक्त प्रतिपक्ष पनि हौँ यो देशको, यो हाम्रो नैसर्गिक अधिकार पनि हो। यो भावनाले हामीले के भन्यौँ भन्दाखेरि ए यस्तो पनि छ है, यो हदमात लगायतका धेरै कुराहरू हामीसँग छन् भने साई युवा शक्ति लगायत हामी प्रवेश भयौँ। राजावादीको बहुसङ्ख्यक देखिन्थ्यो नि, त्यहाँ देखिन्थ्यो होइन, विद्यार्थीको के कति हुनुहुन्थ्यो।
अहिले फोटो भिडियोमा प्रत्यक्ष हेर्न सकिन्छ, त्यहाँ 90% भन्दा बढी राजावादी थिए। त्यो कुमारजीहरूले हिजो बिहानदेखि एउटा आफ्नो स्पेस खोजिरहेको थिए, तर उनलाई पनि दिने काम भएन क्या, रोक्ने काम भयो।
यो त कस्तो हुन्छ भने आन्दोलन उठानको विषयवस्तु एउटा हुन्छ।
राष्ट्रिय झन्डा बोक्न नपाइने, राजा भन्न नपाइने आन्दोलन त्यो त कुनै कुनै पार्टीबाट सञ्चालित भएर सेन्सर लागेको जस्तो कुरा भएन भने।
यो त मैले पहिले नै भनेको छु, हजुरको पत्र पटक पटक यो मिडियामा दोहोऱ्याउँ। यो चाहिँ त्यो हिजो सन् 1903 मा 56 जना हाम्रा देशभक्त योद्धाहरू जहाँ प्रधानमन्त्री मारिनुभयो, मातवर सिंह, गगन सिंहलाई त त्यो त्यस्तो सुनियोजित घटनामा, अब त्यो कोतमा 56 जना महान काजी देशभक्त मारेर प्रधानमन्त्रीलाई विवश बनाएर त्यो जङ्गबहादुरको उदय, त्यो जङ्गीको उदयदेखि लिएर तपाईँ हामी यहाँसम्म आउँदाखेरि त्यो 17 साल किन आयो भन्नुहुन्छ भने महेन्द्रीय राष्ट्रवाद पनि भन्छन् कहीँले, जुन त्यो नभइदियो भए आज पनि हामी नेपाली हुन कठिन थियो।
हजुर,
भनेको सन् 1903 को कोत पर्वलाई केही क्रस गर्न र केही तपाईँको चाहिँ परिमार्जन गर्न महेन्द्र सरकार सफल नभइदिया भए त धेरै कुरा भइसकेका हुन्थ्यो। अलिकति परिमार्जन भएको, नत्र कोतमा देशभक्तहरू सिद्ध्याएर यो देश चाहिँ नि त्यसरी जङ्गबहादुर उदय भए। त्यसै गरी वीरेन्द्र हत्याकाण्ड र महाकाली सन्धिका यो सन्धिकारहरू, योजनाकारहरू जो जति छन्, जस्तो यो सेना त्यो सन् 1903 कै लिगेसीको भन्नुहोस्, यसलाई कोत पर्वको हत्याकाण्डकै लिगेसीको भन्नुहोस्, वीरेन्द्र हत्याकाण्डसँग जोडिएको प्रज्वल शमशेर जङ्गबहादुर राणा, प्रज्वल शमशेर जङ्गबहादुर राणा होइन।
होइन त्यो प्रश्नसँग अलिक भएन यो कुरा।
यो कस्तो हुन्छ भने यो राजा, मैले भनेको राजा किन सुन्न चाहँदैन भन्ने कुरा, को सत्तामा छ भन्ने कुरा, के सत्ता सत्ता सत्ता, यो सत्ता
तर आन्दोलन त यही सत्ता विरुद्ध आन्दोलित छन् युवाहरू। अनि
होइन, त्यो सत्तामा बसेकै मान्छेहरूका मान्छे पनि त्यहाँ देखियो नि त, नाम लिनु परेन, त्यहाँ देखियो केही विद्यार्थी साथीहरू र सत्ताभन्दा बाहिर भएको पनि देखियो।
तपाईँ राजावादी भनाउँदालाई चाहिँ घुसपेटी भन्ने खालको अहिले टिका टिप्पणी गर्न थाले उनीहरूले। त्यहाँ यथार्थमा घुसपेटी कसको देखियो त, के हो?
यस्तो भयो, आन्दोलनको उठान विद्यार्थीले गर्नुभयो होइन त, विद्यार्थीले चनाखो भएर हामी बसेको देशभक्त राष्ट्रवादीहरूले के छ भन्दा मुद्दा थप हाम्रो 5 वर्ष हदम्यादको मुद्दा समेत गरेर त्यहाँ थप भएर आन्दोलन अगाडि बढ्यो।
अनि आन्दोलन तपाईँले विद्यार्थी भन्नुभयो वा कोही समूह भन्नुभयो वा बेरोजगार युवाहरूले गरे, तपाईँले हामीले पनि मिडिया मार्फत आन्दोलन गरिरहेको थियौँ, यी कुराहरू आफ्नो ठाउँमा छन्।
जुन हामी राजालाई सुन्न नचाहने तत्त्वको कुरा
तर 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 उनीहरूको आन्दोलनमा हस्तेमा हैँसे मिलाउने त अधिकांश राजावादीहरू सडकमा आए नि त, उनीहरूको खेमाको त मान्छे त देखिएन नि त्यहाँ।
हो। पहिलो कुरो यो आन्दोलन व्यवस्था विरोधी हो, यो बुझिदिनु पर्यो। यो विद्यार्थी साथीहरूले पनि, राष्ट्रको चौथो अङ्ग मिडियाले पनि र आम देशवासी नेपाली जो जति छौँ, यो व्यवस्था विरुद्धको आन्दोलन हो।
त उनीहरूले त्यो के बुझिदिनु पर्यो भने यो व्यवस्था रहन्जेल तपाईँहरूले गरेको यो जुन आन्दोलन छ यो सधैँ गरिराख्नुपर्छ, किनभने यिनीहरू त सुध्रिनेवाला छैन।
उहाँ त यही व्यवस्थालाई मात्रै केही परिमार्जन गरिस् भने गरिस्, नभए गणतन्त्र गयो भने तेरो देशै जान्छ भन्ने रहेछन् नि। नेपालको चन्द्र सूर्य नरहे के हुन्छ, नेपाल नभए के हुन्छ भन्नेको बहुमत हुन दियो भने त्यहाँ के हुन्छ? ल यसलाई घुसपैठ भन्नुहोस्, सहभागिता भन्नुहोस्, हस्तक्षेप भन्नुहोस्। श्रद्धेय अध्यक्ष पशुपति खड्काजी, साई शक्ति नेपालका योद्धा संस्थापक अध्यक्ष, उहाँले मन्तव्य दिनुभयो। 4 मिनटभन्दा दिनुभएको छैन, किन समय लिने? हामीले छोटै समय माग्यो, 3 मिनट 4 मिनटभन्दा मागे होइन। अनि उहाँले जय देश जय नरेश, यो वीर पुर्खा पृथ्वीनारायण शाह योद्धा जो नायबी गर्नुभयो, बहादुर शाह, इतिहास हेर्नुहोस्, 25 वर्ष गढवालसम्म गङ्गाको तटसम्म सारा उहाँले महाकालीभन्दा 13 कोषसम्म सन्धि गर्ने, त्यो राजाहरूको नाम लिनै नपाउने।
देश बनाउने, सुन्नु न, देश बनाउने परिवार होइन, युवा साथीहरूले यो कुरोमा चाहिँ देशप्रति नै गद्दारी गरे भन्ने लाग्दैन। तपाईँको देश बनाउने राज संस्थाको परिवार हो, राजा भन्न नपाइने भन्ने सेन्सर लाउन पाइन्छ त?
अहिले उहाँहरूलाई यो आरोप, हामी त आन्दोलनकै उठान, हामी होइन, हामी आन्दोलनकै उठानमा छौँ।
कसैको पनि स्वतन्त्रको विचारको कुरा हो।
आन्दोलनको त्यो दियो बालेको छैन है, दियो हामीले भन्यौँ भदौको दोस्रो हप्ताभन्दा अगाडि आन्दोलनको औपचारिक घोषणा हुँदैन। यो पञ्चाङ्ग समिति भन्नुहोस्, हामी सनातनीहरू, हामी सनातन किराँत, सनातन बोन, सनातन बौद्धनाथ, हिन्दू सनातन परम्परा, हामी त्यस्तो सभ्यताको मानिस हौँ। यो चाहिँ विद्यार्थीले उठान गरिहाल्नुभयो। हाम्रो नैतिक समर्थनलाई हामीले चाहिँ नि त्यहाँ चाहिँ नि अब वैयक्तिक स्वत स्फूर्त
उठान विद्यार्थीले गरे, भूमिका पछाडिबाट अर्कैले खेलिरहे कि रामचन्द्रजी तपाईँले ध्यान दिनु भएन?
त्यहाँ धेरै छ। त्यही
तपाईँको नाम थियो, तपाईँ त्यही मञ्चमाथि हुनुहुन्थ्यो, तपाईँलाई बोल्न दिएन, कस्तो कुराहरू छ?
अनि यस्तो छ, बोल्न त परेन, हाम्रो अध्यक्षज्यूले नै राख्नु भइसक्यो कि हाम्रो लिगेसी पर्सेप्सन के हो भने यो पृथ्वीनारायण शाह, बहादुर शाह, वंशी गुरुङहरूले यो रगतसँग यो चाहिँ नि जुत्ता फटाएर बनाएको हो हजुर, यो जुत्ता चाटेर बनाएको देश होइन, यो लडेर रगतले बनाएको देश हो। यो सन्धि गरेर 12 बुँदा सम्झौता नामै लिउँ, एसडी मुनि, सीताराम येचुरी, प्रणब मुखर्जीहरूसँग बिन्ती पत्र राखेर सोनिया गान्धीको गोप्य बैठकबाट प्राप्त भएन। त्यहाँ पनि 1 नम्बर बुदामा अनन्त चिरकाल पर्यन्त राज संस्था हुने भन्ने कुरा छ। जुन राज संस्थालाई कोपा भाजन गरियो, राजतन्त्रलाई जुन बार्गेनिङ गरियो, 84 जना महामहिमहरू जो टेस्टै हुनुहुन्थेन, जनताले भोटै नहालेको माओवादीको समेतलाई ल्याएर हामीले चाहिँ संसद बनायौँ। त्यही संसदले चाहिँ तपाईँ गणतन्त्र भनेर चाहिँ निलम्बन गर्नुभयो राजालाई। गणतन्त्रले त्यो निलम्बन मात्रै गरेन, उहाँहरूले चाहिँ त्यहाँ चाहिँ तपाईँको यो धर्मनिरपेक्षता छिराउनु भयो। नामै लिनु पर्यो स्वर्गीय उहाँको अस्ट्रेलियामा भाँडा माझेर आउने माननीयज्यूको पिताजी, उहाँले भन्नुभएको छ, हामीसँग भिडियो छ। अब यो कस्तो हुन्छ भन्नुहुन्छ भने त्यो कसरी छिराउनु भयो, तर दुर्भाग्य फेरि शङ्कास्पद छ। म सामाजिक अभियन्ता, उहाँले जे जति मैले गद्दारी गरेँ है, अब मैले गद्दारी गर्नुहुन्न, देश विरुद्ध घात गर्दिनँ भनेर कुनै खुफिया इन्टेलिजेन्स अन्तर्राष्ट्रिय तत्त्वलाई चाहिँ भने बापत उहाँ दुर्भाग्यवश एक्सिडेन्ट पर्यो भन्ने तत्त्व पनि छन्, मलाई थाहा छैन, स्वर्ग उहाँको वैकुण्ठवास होस्। भनेको मतलब त्यो चाहिँ धर्मनिरपेक्षता कृष्ण सिटौला र चाहिँ उहाँले छिराउनु भयो, त्यसले झन् बर्बादी गरेको छ हाम्रो विश्वको चाहिँ सनातन हिन्दू अधिराज्य नेपाल। अब यसरी राजालाई कटौती गर्दै लाँदा उहाँले जनताको नासो जनतालाई भनेर जब सुम्पेर शान्तिपूर्वक आफ्नो चाहिँ निर्मल निवासमा बस्नु भएको छ, राज्यले दिएका साई पार्श्ववर्तीहरू, राज्यले दिएका दुई चारजना मान्छे, 17 जना मान्छे चाहिँ सेक्युरिटी राखेर उहाँ बस्नु भएको छ। अब उहाँलाई यो विवादमा तान्ने कुरा के छ भन्नुहुन्छ भने यो विवादमा तान्ने यो तत्त्व हामीले सम्मान गर्दै गरेको, अब हामीले स्मरण समेत नगर्ने अवस्था नपुगोस्। फेरि पनि हामी आन्दोलन गर्दैछौँ, विद्यार्थीलाई गाली गर्नुहुन्न भनेको छु नि मैले। सबै काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रवादी, देशवादी सबैको राजा हो नि त, सबै मिलाएर व्यवस्था परिवर्तन गर्नु परेको छ। अब गाली त गर्नु भएन, तर त्यो नोबेल पुरस्कारको प्रस्ताव राख्ने, शान्ति नोबेल पुरस्कारको प्रस्ताव राख्ने, मङ्सिर 7 गते मैले चाहिँ नि बोलाउँछु, एउटा आह्वान गर्छु, मैले त्यहाँ आइनस् भनेदेखि म को राष्ट्रपति हुने को प्रधानमन्त्री हुने थाहा छैन भनेर यो पृथ्वीनारायण शाह, वंशी गुरुङ, विषय नगर्सीहरूको लिगेसीलाई अपमान गर्ने शब्दहरू बोल्ने। र फेरि पनि म भन्छु, उहाँहरूलाई जुन मुद्दा थियो एउटा त बैंक तथा वित्तीय संस्था, त्यो मात्रै होइन, मिटर ब्याजी, आज यदि त्यो सभामा उहाँलाई साथ दिएर त्यो अभियन्तालाई साथ दिएर राजा नगइदिएको भए आज यो 40% भन्दा बढी मिटर ब्याज हुन्थ्यो, धेरै मान्छे आत्महत्या गरेर मरिसके हुन्थ्यो। उहाँको मुद्दा ठिक थियो, मुद्दा सही थियो, राजा समेत राजपरिवार, युवा राजा पारस शाह पनि झापा जानुभयो होइन।
हामी गलत ट्र्याकमा गयौँ। ए सुन्नुहोस् न,
मैले भनेको राजालाई सुन्न नचाहने तत्त्व भन्छु नि मैले, राजालाई त्यही तत्त्वले विवादमा ल्याउन खोज्दैछ। म ट्र्याकभन्दा बाहिर गइनँ कि म यही प्रश्न आउँदैछु, राजा भन्ने शब्दै सुन्न नचाहने तत्त्व हाबी हुन खोज्दैछ, त्यो त हुन दिनु भएन। यसकारण त राजावादी देखिएकाहरू आन्दोलन पनि अगाडि थिए, अग्रमोर्चामा। त्यहाँ पुलिसलाई मतलब झगडा गर्न खोज्ने, बेरियरलाई जबरजस्ती चाहिँ हाम्रा कोटहरू च्यातिए, अध्यक्षको कोटै च्यातेछ होइन।
यहाँ जनताको के स्पष्ट भने यो समग्रमा सिस्टमले व्यवस्थाले भ्रष्टाचार गराएको हो।
यही व्यवस्थाभित्र आन्दोलन गर्ने भन्नुहुन्छ, फेरि यही व्यवस्था मानेर फेरि पुलिससँग झगडा गर्न खोज्नुहुन्छ, हामीलाई कुटाउने।
यदि यो देशमा सुन्नुहोस् न, यदि यो देशमा राजा रामचन्द्रजी अलिकति सुन्दैस् न, यदि यही व्यवस्था म प्रजातन्त्रमा हिजो राजा हुँदाखेरि राम्रो काम गर्ने कर्मचारीलाई यसै गरी प्रधानमन्त्रीले पनिसमेन्ट दिने हरकत गरेको भए के हुन्थ्यो होला त?
हामी सहभागिता भएको आन्दोलनमा हामीलाई कुटाउन खोजेको त होइन उहाँहरूले। त्यस्तो होइन, अमेरिकामा भएको रमेशनाथ पाण्डेलाई अनुरोध गरेर नेपाल ल्याएको, पछि त उहाँले नै धोका दिनुभयो, उहाँले धोका।
राजाले त हस्तक्षेप गर्थ्यो होला। तर राष्ट्रपति मुग्ध हुनुहुन्छ नेपालमा, अँध्यारोलाई उज्यालो बनाउने कुलमानलाई कारवाही गर्न खोजिराख्दाखेरि राष्ट्र प्रमुखमा राजा भएको यसरी चुप लाएर बस्नुहुन्थ्यो त होला त?
यस्तो भयो।
नेपालका प्रधानमन्त्रीले त्यो यो अहिले बालनमाथि जुन एउटा एकहोरो प्रहार भइरहेछ, तपाईँको कुलमानमाथि जुन एउटा ज्यादती भइरहेछ, त्यो हुन दिन्थ्यो होला त?
यो चाहिँ निरन्तर हजुरलाई के भनौँ भने यो प्रणाली, यो आयातित आमन्त्रित अङ्गीकृत गणतन्त्र, यसरी बुझौँ यसलाई, यो कहाँ डिजाइनमा यस्तो गणतन्त्र जसले नेपाली भाषी र नेपाली भाषीलाई नेपालमै बस्न दिँदैन, एक छाक खाना र एक दरो लुगा लाउन हामी निरन्तर भन्नु पर्यो बाध्यता, निरन्तर भनिरहेछौँ कि एक छाक खाना नेपालीले देशै छोड्नु पर्यो।
यो आन्दोलनकारी जसले आज सुन चाहेको छैन।
1 करोड 70 लाखभन्दा बढीले शिक्षा र रोजगारको नाममा देश छोडे। यो गणतन्त्र व्यवस्था यदि उहाँहरूले ल्याएको थियो भने यो कतातिर आएको the south ब्लकबाट आएको मान्छे मिडियै चलाउँछन्, चौथो अङ्गमा बसेर अपमान नहोला, उहाँ चाहिँ हेलिकप्टर चढेर आउनुभयो, के भन्छन्, गणतन्त्र त मैले ल्याइदिएँ भन्नुभयो नि उहाँले।
जो जो मान्छेले समर्थन गरे, जो जतिले विज्ञप्ति निकाले, त्यो मान्छेको अनुहार एकपल्ट दोहोऱ्याएर स्मरण गर्नुहोस्।
त आन्दोलनकारीहरूले यो कुरो बुझ्नु जरुरी छ।
कलाकारहरूले त्यो गणतन्त्र नै एकजना एउटा कान्तिपुर मिडियाको नाम लिउँ न, कान्तिपुर मिडियाको एउटा ओनरसिप घाँसीराम मारवाडीको नाति सिरोहियाको छोरा, मैले गणतन्त्र ल्याएको भनेर ठाडो धम्की दिन्छ एउटा स्वतन्त्र पार्टी, 21 सिट भएको पार्टी जो राष्ट्रिय पार्टी तेस्रो चौथो दल, त्यो पार्टीलाई चाहिँ नि सिधै धम्की दिन्छ कि यो गणतन्त्र मैले ल्याइदिएको भनेर।
त्यसो भए
अब यही व्यवस्थाभित्र कोही छलफल गर्न सक्छ? यो बहस गर्न सक्छ? यदि यो गणतन्त्र उहाँहरूले ल्याएको भएदेखि स्वर्गीय नन्द प्रसाद अधिकारीज्यूको लास जलाउनुहोस् न। यो नेपाली जनता कस्तो निन्द्रामा छ भएको हेर्नुहोस् त, कति नै छ। यो नेपाली जनतै छैन यहाँ, यो नेपाली जनता नै छैन यहाँ।
बुझेका भनेका विद्यार्थीहरू त्यस्ता छन् तपाईँको,
यस्तो भयो, यस्तो भयो, मैले सरी माफ गर्नुहोला, बुझेको जनतै होइन कि उहाँहरू प्रायोजित या फन्डिङ या कति भएको पनि अनुहार चिनेर समयक्रममा आएपछि त अखण्ड भारतीय हुन् कि यिनीहरू त अनुहार मुकुट त खुल्छ नि।
नभए त सुन्नु न, उहाँहरू फन्डित प्रायोजित वा कसैबाट लगानी भएर नआएको भए बहुसङ्ख्यक राष्ट्रवादीहरूले आफ्नो विचार राख्न खोजे, त्यसको सम्मान गर्थे कि गाडी हुइकाएर भाग्थे त?
हजुर, अब यस्तो छ कि उहाँहरूलाई गाली गर्नुभन्दा पनि हामीले आन्दोलनको उठान व्यवस्था विरोधी हो। हामीले भन्यौँ नि, यो व्यवस्था, यो नन्द प्रसाद, यो नुरप्रसाद अधिकारीको पिताजीको लास जलाउन नसकिने व्यवस्था उहाँहरूले ल्याएको होइन।
होइन, यो आन्दोलन रामचरणजी आन्दोलन त सुन्नुहोस् न, आन्दोलन राष्ट्रवादीले आन्दोलन गर्नलाई कुलमान घिसिङको प्रहारलाई कुरेर भएका छन् र त्योभन्दा अघि वा त्योभन्दा पछि आन्दोलन गरेका छैनन् र?
यो त भनिदिउँ हजुरलाई, एउटा कुरो खोलिदिउँ म, यो फेरि समस्या नपरोस्। कुलमान दाईलाई चार्जेस गरेपछि चाहिँ जनजातिहरू चाहिँ सडकमा दसौँ हजार निस्किने अवस्था चाहिँ यहाँ चाहिँ एनजिओ आइएनजिओले गराइरहेछ। यो तपाईँले यो देश एनजिओ आइएनजिओले चलाएको देश हो। यो चाहिँ कस्तो हुन्छ भने म बङ्गलादेश बनाइदिन्छु, जस्तो राति हाम्रो गुरुजीले चाहिँ नि त्यहाँ तुरुन्तै कुलमान घिसिङलाई चार्ज लगाइसकेपछि, कारवाही गरिसकेपछि चाहिँ दसौँ हजार अकल्पनीय तपाईँले नसोचेको मान्छे यो सहरमा देख्नुहुन्छ।
ए कुलमान घिसिङ त्यो कारवाही गरिसक्नु सकेपछि आन्दोलन हुनुभन्दा त त्यसको अगावै कारवाही हुन नदिन आन्दोलन हुनु राम्रो हो नि त।
त्यो हामीले भने हो नि त, कसैलाई दाग लगाउनु हो।
देखिए नि त त्यो आन्दोलनमा त्यो लेभलको जनजाति साथीहरू जो विरोध गर्छन्,
कोही त हामीले बोलायौँ, आउनुहोस् तपाईँहरू धरतीपुत्रहरू, जो जतिले धर्म परिवर्तन गर्नुभयो तपाईँहरू जनजाति कोही नेपाली नै होइन। धर्म परिवर्तन नगरेको सद्धर्ममा रहेको चाहिँ आदिवासी जनजाति हुन्छ। आदिमकालको के हजुर, पञ्चतत्त्वको, पृथ्वी जलवायु सबै रुखको बिरुवाको, त्यो अमलाको, मालिङ्गाको, चिलौनीको फेदमा एउटा चाहिँ साधना गर्ने चाहिँ उहाँहरू हो होइन। त्यस्तै पूर्वज हुन्छ, हाम्रो पनि खसारीबाटै छु म, कपिल ऋषिको सन्तान। यो उहाँहरू खोइ त हामीले आह्वान गर्दा आएको आएन नि। तर यो एनजिओ आइएनजिओ फन्डिङ छ नि, दात्री निकाय, कसलाई गाली गर्नेहरू यी
तर आन्दोलन त राजावादीहरू मात्रै आयो फेरि। त व्यवस्था परिवर्तन गर्न व्यथिति विसङ्गति विरुद्ध देशको चिन्ता गर्ने राजावादी मात्रै छन् भन्ने त गर्व गर्नुपर्ने कुरा होइन भने
होइन। हामी त्यति मात्रै छैनौँ, हामी त्योभन्दा दुई स्टेप अगाडि आएका छौँ। राष्ट्रवादी राजावादीको आवरणमा, राजावादीकै आवरणमा हिजो चाहिँ नि तपाईँको यो चाहिँ राजगुरु बडा गुरुज्यू साइमन पाण्डेको पितादेखि आएको लिगेसी, त्यस्ता चाहिँ नि त्यो ढकालहरू चाहिँ होली वाइनका नाइकीहरू, एकराज ढकाल लगायतका यिनीहरूले चाहिँ राजाकै आवरणमा कतैबाट फेरि चाहिँ नि कुनै पार्टीको चाहिँ नि श्रद्धेय अध्यक्षकै नामबाट नेपालको राज संस्था नोबेल शान्ति पुरस्कार साट्न सकिन्छ, बहादुर शाह पृथ्वीनारायण शाहको लिगेसी होइन।
यो दोहोऱ्याइसक्नु तपाईँ,
त्यो भावनाले त्यो अर्को पनि आयो नि, राजा यति गते मेरो आन्दोलनमा आएन भने म राष्ट्रपति मान्छु।
यो पनि भनिसक्नु,
त्यो त किन उहाँले हिजो राष्ट्रपति नै माने हो, सबै चिज माने हो नि होइन।
उता हटाउनु न, हामी केन्द्रित कुरा गरौँ न।
होइन, मैले भन्न खोजेको हामी सबै मिल्नुपर्छ, फेरि आन्दोलन गर्न चाहिँ सबै मिल्नुपर्छ, सबै मिल्नुपर्छ।
तयारी के छ ल भन्नुहोस् त।
राजालाई जबरजस्ती अपमान गर्ने या विवादमा ल्याउने या नेपालमै राजालाई बस्न नदिने वातावरण बनाउन खोज्दैछ है राष्ट्रवादी राजावादीको आवरणमा। त्यो हामीले बुझ्नु पर्यो। त्यसलाई पनि हस्तक्षेप दिने गर्ने गरी र त्यो गणतन्त्रभित्रै परिमार्जन गरेर आन्दोलन गर्नुपर्छ भन्नेलाई पनि हस्तक्षेप दिनको लागि हाम्रो तयारी भएर त्यहाँ राजावादी बढी देखियो। त्यो उहाँहरूलाई चाहिँ त्यो स्मरण गराउनु पर्यो। हाम्रो निकोलसजीहरू
राजावादी बढी देखिएको ती साथीहरूलाई पचेन, राजावादी हाबी भए, उनीहरू दुई चारजनामा सीमित भए।
कारण चाहिँ बुझिदिनु पर्यो। हो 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 हो
अनि कसरी के गर्ने भनेर आफैले न्यु खोजेर आफ्ना आफ्ना मान्छेहरूलाई मात्रै बोलाएर बोल्न दिएर लास्टमा राजावादी जङ्गेपछि भागे होइन त।
दुईजना देश साहब हुनुहुन्थ्यो, अगाडि गएँ, त्यो मेरो अध्यक्ष कोट पनि च्यात्थ्यो, अनि हामी त पिट्ने भयौँ तपाईँहरूलाई, अब तपाईँहरूले के गरे, ब्यारियर स्यारियर तान्नुभयो, तार पनि 10 मिटर पर लानुभयो, लान दिँदैन नि त। हामी उपस्थित थिएन भने त्यो ब्यारियर तानेर 10 मिटर लगायो होइन। त्यहाँ चाहिँ मनोज सापकोटा, त्यहाँ पशुपति खड्का, रामचन्द्र खड्का थिएन भने त्यो ब्यारियरै लाइनलाई तिनको हड्डी बृहस्पति लगायो भए कहाँबाट उपचार गर्छ गरिबले? हामी जस्तै सर्वहारा हो तिनीहरू पनि, सर्वहारै आएको छ त्यहाँ, देशभक्त सर्वहारा पनि छ होइन।
होइन, आन्दोलनकारी भन्दा बढी प्रहरी थिए।
अब त्यहाँ त बडाङ बुडुङ त पुलिसले के भन्नु भने संयम भइदिनु सर, अब हामी त्यस्तो हुन दिँदैनौँ, यो यस्तो हो समस्या यहाँ हो भन्दाखेरि खास गरिकन राजावादी आवरणमा राजाको अपमान गर्ने र यही गणतन्त्रभित्र ठिक हुन्छ भनेर त्यो सरकारको हुन्छ नि एउटा एकपक्षीय ढङ्गले व्यक्ति तोकेर, जस्तो केपी ओली मुर्दाबाद भने जस्तो सम्माननीय प्रधानमन्त्रीकै नाम लिएर त्यो त्यसरी जाने उनीहरूकै सङ्गठनका मान्छे परिचालित चाहिँ एक दुईजना देख्यौँ है हजुर हामीले।
होइन रामचन्द्रजी, केही साथीहरूले 24 घन्टे अल्टिमेटम दिएथे, आज 10 दिन भयो।
त्यसलाई चाहिँ उहाँले करेक्सन गर्नुपर्छ। त लज्जास्पद कुरा हो
सुन्नुहोस् है, सुन्नुहोस् न। अनि केपी ओलीलाई बालुवाटारबाट घोरेठाला निकालेर त्यहाँ प्रधानमन्त्री हामी युवा हुन्छौँ भन्ने, अनि कुन लिगेसीमा कुन जगमा बसेर प्रधानमन्त्री हुने त?
होइन। अब
यही व्यवस्थामा बसेर हुने, व्यवस्था फालेर हुने, यी कुरा पनि त स्पष्टता हुनु पर्यो। केही कुराको स्पष्टता छैन। राजावादीहरूले त कम्तीमा आफ्नो धारणा स्पष्ट राखे नि, हामी यो व्यवस्था परिवर्तन गर्न आएको, व्यवस्था परिवर्तन बिना अवस्था परिवर्तन हुँदैन।
होइन
यो व्यवस्थाले केपी ओलीलाई यस्तै अराजक बनाउँछ र कुलमानलाई दुःख दिन्छ।
हो, गणतन्त्रभित्र देशभक्त राष्ट्रवादी केही गर्छु भन्ने कुनै पनि जीवको अन्त्य गराइनेछ भनेर डिजाइन अन्तर्गतै दरबार हत्याकाण्ड भएको छ, नारायणी हत्याकाण्ड।
त्यसैले समग्रमा त्यसकारण ती कुरा चाहिँ ती युवा साथीहरूले नबुझेको हुन् कि त परिचालित हुने, दुईटामा एउटा त कन्फर्म हो नि त।
पहिला त नेपाली समाजलाई अहिले खाए भरे के खाउँ, भरे खाए भोलि बिहान के खाउँ भन्ने स्थितिमा पुर्याइएको छ। एक छाक खानाको लागि मानिसले यहाँ भौतारिनु परेको छ। अब यसै त्यस्तो प्रायोजित कुरा आयो नि, प्रायोजित कुरा आयो नि त।
होइन, मैले सोधेको प्रश्नको उत्तर दिनु न तपाईँ कहाँ।
प्रायोजित कुरामा मानिसले यस्तो भयो नेपाली समाज कि कतैबाट केही भइदियो भने तुरुन्तै फन्डिङ भइहाल्ने आयो। अब विद्यार्थी साथीहरू, त्यो पहिलो कुरा नेपालीलाई हामीले आर्थिक रूपमै बलियो बनाउनु पर्नेछ। आर्थिक रूपमा कमजोर भएको विद्यार्थी कोही लिडर आयो भने हजुर पहिला त्यसले कोटै फेर्दो रहेछ, त्यसले बाइकै चढ्दो रहेछ, गाडी नै चढ्न प्रयत्न गर्दो रहेछ। त्यस्तो साथीहरूको आवरणको साथी छ भने नेतृत्वमा नआउनुहोस्। अब तपाईँले सरकारलाई 24 घन्टे अल्टिमेटम दिएर हामी पनि आन्दोलनमा छौँ अनि हामी लज्जित हुनु परेन, हाम्रो शिर झुकेन। त्यो त योजनाबद्ध रूपमा जान्छ, आन्दोलन योजनाबद्ध रूपमा जान्छ, राष्ट्रघाती विरुद्ध, देशद्रोही विरुद्ध, नीतिगत भ्रष्टाचारीको विरुद्धमै जान्छ।
होइन, अल्टिमेटम दिने अनिखेरि रामचन्द्रजी यता सुन्नुहोस् पहिले, निचोड के त आन्दोलनको? आन्दोलन भनेछ बुरुबुरु उफ्रेछ, व्यवस्था परिवर्तनको आन्दोलन कि यही व्यवस्थालाई बलियो बनाउने आन्दोलन हो कि केपी ओलीको मात्रै विरोध गर्ने आन्दोलन हो कि?
हो, यो चाहिँ हो।
केही कुरा त जिस्टमा आउनु पर्यो नि,
आन्दोलन जब उठ्छ उठ्छ, आन्दोलन त उठ्छ, जसले पनि उठाउँछ, किनकि यो देशमा
त्यो देखिएन उनीहरू। अनि राजावादीहरूले त एउटा किताब प्रश्न बोके नि, व्यवस्था परिवर्तन नगरी अवस्था परिवर्तन हुँदैन।
हुँदैन, हुँदैन।
अनि त्यो कुरो चाहिँ यिनीहरूलाई बिज्यो, त्यो कुरो पचेन।
हो
अनि राजावादीलाई बायस गर्ने कुरा गरे, हालाकि आन्दोलनमा 90% राजावादी थिए, त्यसपछि यिनीहरू भाग्नु पर्यो, कुरा त्यही भएको नि हिजो।
हो, थिए होइन, थिए, छ, हुन्छ हुन्छ। किन भन्दा यो देश, पहिलो कुरा देश त रहनु पर्यो नि सर। यो देश नेपाल चन्द्र सूर्य, अविच्छिन्न चन्द्र सूर्य त रहनु पर्यो नि।
फेरि यस्तो छ, हामी आज यही विशेषमा गएर कुरा गरौँ। फेरि यस्तो छ, राजावादीहरूले जस्तै सन्तोषजीले त्यहाँ, तपाईँले पनि, पशुपतिजीले त्यहाँ, तपाईँको मैले पनि स्वयं सबै त्यो नेतृत्व गर्नेलाई मैले भनेको थिएँ, सबलाई आफ्नो आफ्नो स्वतन्त्र विचार राख्न देऊ, तिमीहरू पनि आफ्नो विचार राख, कसैलाई सेन्सर नलगाऊ।
हो हो हो
आन्दोलनमा जनताको उभार आउँछ, लाखौँ जनता आए, दसौँ लाख जनता आए, आन्दोलन सफल भयो, नेता लखेट्नु भयो।
हो,
त्यसपछि जनतालाई सबैले आफ्नो आफ्नो एजेन्डा राखिदिउँ, जनताले जसको एजेन्डा स्वीकार्छन् त्यो नेता बन्छ, त्यो व्यवस्था आउँछ। त्यो भन्दा पनि नाइ अरे क्या उनीहरू, त्यो घुसपैठीहरू।
धन्यवाद छ हजुरले यो कुरा जुन राख्नुभयो। हामीले त्यो स्थिति कस्तो छ भने यही व्यवस्थामा हिजो काङ्ग्रेस, एमाले, स्वतन्त्र पार्टी, माओवादी, उहाँहरूको निरन्तर यही चक्कर, यही सरकार त बनिरहेछ। एउटा विघटन हुन्छ अर्को बन्छ, एउटा विघटन हुन्छ अर्को बन्छ। त उहाँहरूबाट यो समस्याको समाधान हुने भइदिया भए त हामीले यो व्यवस्था ठिक छैन भन्नै पर्दैन।
होइन, तपाईँ फेरि उता नजानु न, युवा साथीहरूले त्यो कुरो किन स्वीकारेन भन्न खोजेको क्या?
उहाँहरू यो जुन यो व्यवस्थाभित्र चाहिँ बसेरै ठिक गर्ने भन्ने पनि उहाँहरूको जुन विचार आयो, भाइरल गराउनु भएको छ जुन आफ्नो विचारलाई, यही व्यवस्थाभित्र हो राजतन्त्र भन्ने चाहिँ यो गलत भनेर जुन उहाँहरूले बायस गर्न खोज्नुभयो नि, हरेक आन्दोलनमा राजा चाहिने, नेपाल चाहिनेको
त्यसो भए त मेरो यो पार्टीको मान्छे म परिचालित हुँ पनि भन्ने भइहाल्यो नि उनीहरूले। राजावादीहरूले त स्पष्ट हामी राजावादी हो भनिदिएका छन् त।
त्यो भन्नु भएन। उहाँहरूले
उनीहरूको गतिविधि, उनीहरू घुसपैठी, उनीहरू शङ्कास्पद भयो नि, किनकि
सरकारमै बसेको मान्छे भित्रको मान्छेहरू पनि त्यहाँ उपस्थित देखिन्छ, सरकारमै बसेको पार्टीको हो।
नेतृत्व भूमिकामा देखिन्छ, IT फिल्डमा काम गरेकोहरू देखिन्छ।
त्यो त त्यो मात्रै होइन, अब हरेक पार्टीको यङ केटाहरू केही, तर फेरि बिना सिपाहीको जर्नेल, बिना सिपाहीको जर्नेल, सिपाही छैन, सिङ्गलै छ, के बोली पनि थाहा रहन्छ, के बोली पनि थाहा छैन उहाँलाई, के बोल्दैछु।
तपाईँको हो, तपाईँलाई म जिस्टमा फेरि सोध्छु के, मुद्दा जनतामा छोडिदिउँ, अहिले आन्दोलन गरौँ, तपाईँको विचार राख्नुहोस्, राजावादीले राजावादीको विचार राख्छन्, अनि बहुसङ्ख्यक जनताले जसको विचार मन पराउँछन् त्यसैको सत्ता वा सरकार उसैको हुन्छ भन्ने कुरामा पनि उनीहरू सहमति नहुने, यिनीहरूले गर्न खोजेको के त त्यसो भए?
हजुर, हो हो हो। अब दुईटा तिनवटा कोणबाट हेर्नुपर्छ। यो वैश्विक भूराजनीतिले हो, यो विश्व भूराजनीतिसँग यो जोडिया छ, यो सबै जोडिया छ। फेरि म पनि यही नेपाली समाजको, म त्योभन्दा बाहिर छैन भन्ने छैन, किनकि नेपालको राजसंस्था जब विवादमा ल्याइँदैछ होइन, एकुरेटली त्यहीँ जोडिन्छ, यो आन्दोलनै त्यहीँ जोडिन्छ त, राजसंस्थाकै कुरा छ।
फेरि तपाईँ जिस्मा कुरा गर्नु न, जिस्मा भन्नु न।
जस्तो यो आन्दोलन पहिलो कुरा आफ्नो किता कार्ड नभइकन आन्दोलनको उभारै आउँदैन। तपाईँ यही व्यवस्थाभित्र भएर आन्दोलन गर्ने कि हो, त्यही त यो पहिला हो।
हो त राजावादीहरू किता काट्न आए, उनीहरू किन आएनन् भन्न खोजेको क्या? शङ्कास्पद को भयो त? उनीहरू भयो नि।
तपाईँ यो व्यवस्थामै रहेर सुधार गर्ने कि व्यवस्था विरोधी हो?
बुझेँ भने त्यता हटाइदिनुहोस्, शङ्कास्पद को रहे?
शङ्कास्पद त उहाँहरूको फन्डिङमै आएको देखिन्छ, उहाँहरूको पार्टीभित्रकै नेतृत्वको मान्छेको नजिकको मान्छे देखिन्छ।
हस् हस् राम्रो
होइन, मैले एउटा कुरा जोड्न खोजेको छु सर, अझ टुङ्ग्याउँदै गर्दा यो किता कार्ड हुने भन्दा पनि सबै नेपाली मिलेर हामीले यो देशलाई यो व्यवस्था परिवर्तन गर्नु परेको छ।
होइन, देखियो।
भनेको मतलब राजा त सबैको राजा हो नि, काङ्ग्रेस, एमाले, माओवादी, यो देशमा नेपालमा बस्ने पृथ्वीनारायण शाह र बहादुर शाहको देशमा बस्ने सबै नेपाली। त त्यो सबै नेपालीको पहिलो कुरा नेपाल रहनु पर्यो, नेपाल हुनु पर्यो, चन्द्र सूर्य हुनु पर्यो। यसलाई चाहिँ नि जनतालाई पुर्याइदिनु होला, हजुरले यसलाई चाहिँ एडिटै पनि नगरिदिनु होला। हामीले भन्न खोजेको हाम्रो किता कार्ड के हो भने यो देश रहनुपर्छ, यो देशमा जो जो रहनुहुन्छ रहनुहोस्, म रहन्न बरु, मलाई भगवान्ले छिटै लैजाउन्, म उहाँसँग प्रार्थना गर्छु। यस्तो निम्छरो निकृष्ट आइक्यू नै नभएको भन्छ यहुदीहरूले, बुद्धि विवेकै नभएको, एक छाक खाना र एउटा एक धरो लुगा लाउनलाई चाहिँ जसको पनि शौचालय सोहोर्न अहिले भर्खरै दुई आना जग्गा चाहिँ तपाईँको बन्दगी राखेर अपराधीलाई देश सुम्पेर जाने साथीहरूलाई पनि स्मरण गराउँछु। बाध्यतालाई हुनलाई म केही भन्दिनँ। पहिला नेपाल रहेपछि हजुरले रोहिङ्गिया ल्याउनुहोस्, तिब्बती ल्याउनुहोस्, युपी ल्याउनुहोस्, बिहारी ल्याउनुहोस्, चाइनिज ल्याउनुहोस्, जोसुकै ल्याएर राख्नुहोस्, चन्द्र सूर्य भएको यो पृथ्वीनारायण शाहको लिगेसीलाई सम्मान गरिदिनुहोस्।
ए राजसंस्था राजा भयो भने तपाईँले भने जस्तो कोही पनि ल्याउँदैनन्, नेपालीलाई मात्रै एउटा स्वाभिमानी बनाउँछन्। हिजोको इतिहासले यो प्रमाणित गरेको कुरा हो। त्यसकारण तपाईँ पनि अहिले नै यो ल्याउनुहोस् ऊ ल्याउनुहोस् भनेर भड्केको आत्मालाई सम्झाउने प्रयास नगर्नुहोस् न। तपाईँ किन त्यो भुलभुलामा पार्ने, अपराधीलाई किन
होइन, त्यो बाटो बिराएकोलाई के स्मरण गराउँ भने, अनि बाटो बिराएकोलाई स्मरण त गन्तव्य त भनिदिनु पर्यो नि। गन्तव्य नेपालमा नेपाली भएर बाँच्नु पाउनु पर्यो।
एउटा कुरो स्पष्ट के भने राजावादीहरूले हिजो सिधै किता काट गरे, किता काट उनीहरूकै भएन। उनीहरू कुन पुच्छर के हो, टाउको के हो, लिङ्ग के हो छुट्टिएन। अब घुसपैठी को रहेछ त? प्रश्न थाहा छ नि त।
समाजमै घटेको घटना, म यही समाजको नागरिक हुँ, यही समाजमा घटेको घटनाबाट आन्दोलन उठ्छ, तर आन्दोलन व्यवस्था विरोधी हुन्छ, परिवर्तन हुन्छ। यही देशमा नेपाली रहने गरी यो चाहिँ जुन चिप्स छ नि हजुरको, यो अङ्गीकृत आयातित आमन्त्रित यो चिप्स छ नि हजुरको नेसनल आइडी कार्ड के भन्ने, यो खारेज हुन्छ, एम्बोस नम्बर खारेज हुन्छ,
त्यो व्यवस्था परिवर्तन भएपछि यिनीहरूले यो
लागेका कुरा सम्पूर्ण खारेज हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल।
धन्यवाद।